तामाङ चलचित्र सङ्घको प्रथम अधिवेशनको सभा अध्यक्ष विनय तामाङ लोप्चानज्यू, यसै कार्यक्रमका प्रमुख अतिथि आकर्षक जनता समाजवादी पार्टी नेपालको केन्द्रीय कार्यकारी सदस्य एवं वन तथा वातावरण मन्त्री राम शाह प्रसाद यादवज्यू, विशेष अतिथि नेकपा एमालेका युव नेता समाजसेवी जेनिस दोङज्यू लगायत यहाँ उपस्थित अतिथिज्यूहरू, पत्रकार तथा मिडिया साथीहरू, कलाकार साथीहरू लगायत यहाँ उपस्थित तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा जनता समाजवादी पार्टी नेपाल केन्द्रीय सङ्घीय परिषदको तर्फबाट र म व्यक्तिगत विकास ब्लोन कान्छा तामाङको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, लस्सो फ्याफुल्ला। आदरणीय उपस्थित जनसमुदायहरू, पत्रकार तथा मिडिया साथीहरू, जुन घडीमा अहिले बागमती प्रदेश तामाङ चलचित्र सङ्घको प्रथम अधिवेशन हुन गइरहेको छ, जुन यस तामाङ चलचित्र सङ्घ बागमती प्रदेशको प्रथम अधिवेशनलाई म कोसीढुङ्गा चाहिँ साबित होस् भनी म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, जुन उद्देश्यका साथ विगत लामो समयदेखि हाम्रो आम तामाङ समुदायमा आम कलाकारहरूको जुन समस्याहरू आइराखेको थियो, जुन समस्याबाट हाम्रो तामाङ चलचित्र सङ्घ गुन्जिराखेको थियो, त्यो समस्यालाई हल गर्नको निमित्त हाम्रो बागमती प्रदेश तामाङ चलचित्र सङ्घको प्रथम अधिवेशनबाट नवनिर्वाचित हुँदै आउनुहुने तमाम नेतृत्वद्वयमा चयन हुने तपाईँ सम्पूर्ण कार्य समितिका सम्पूर्ण टिमलाई पनि म अग्रिम बधाई तथा अग्रिम शुभकामना, कार्यकाल सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, जुन हामीले यो देशमा, यो मुलुकमा, यो राष्ट्रमा हामीले भन्दै आएको कुरो के हो भन्दाखेरि, जुन उद्देश्यका साथ हामीले भनिराखेको थियो, यो राष्ट्र, यो भूगोलमा हामीले 125 जात जातिहरूको यहाँ उपस्थिति रहेको छ, यो भूगोलमा हामी बस्दै आइरहेको छौँ भनेर हामी सबैलाई जानकारी छौँ। तर जानकारी हुँदा हुँदा पनि अहिलेका यस राज्य सरकारले हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थासम्म आइपुग्दाखेरि पनि हामी अहिले लाखौँ लाख हामीले अन्दाज नजर गर्दैखेरि हामीले आम तामाङका बुद्धिजीवी, श्रमजीवी चाहिँ वर्गहरूले हाम्रो तामाङहरू कति सङ्ख्यामा छ भनेर हाम्रो यकिन नगर्दाखेरि पनि नेपाल सरकारको डाटामा हामीले चाहिँ तथ्याङ्कमा हामीले बुझ्दाखेरि करिब करिब 17.5 लाख चन्चुनको हामी तामाङ सङ्ख्या छौँ भनेर हाम्रो डाटामा कलेक्सनमा आइसकेको छौँ भने हामीले हाम्रो बुद्धिजीवी वर्गहरूले, हाम्रो तामाङका डाटा कलेक्सन गर्ने हाम्रो आम श्रमजीवी वर्गहरूले, आम समाजसेवी बुद्धिजीवी वर्गहरूले के तथ्याङ्कमा के भनेको छ भने हामी तामाङहरू 40 लाख तामाङहरू छौँ भनेर हामीले अन्दाज नजर गर्दै आइरहेको चाहिँ छौँ। यस 40 लाख तामाङहरूको चलचित्र बन्दै गर्दाखेरि, चलचित्रहरू निर्माण गर्दै गर्दाखेरि हामीले के चाहिँ विडम्बनाहरू हामीले भोग्दै आइरहेको छ भने के चाहिँ हामीले दुःख र पीडाका साथ हामीले हाम्रो भाषामा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाजका चाहिँ संरक्षण र प्रवर्धन गर्ने जुन हेतुका साथ हाम्रो कलाकार साथीहरूले, हाम्रो तामाङ कलाकार साथीहरूले, हाम्रो तामाङ निर्माताज्यूहरूले, तामाङ निर्देशकज्यूहरूले चाहिँ तामाङ चलचित्र निर्माण गर्दै गर्दाखेरि निर्माण गरिसके पछाडि हामीले आम लाखौँ तामाङहरूको, लाखौँ लाख हाम्रो 3 करोड नेपाली चाहिँ नागरिक, 3 करोड चाहिँ अब दर्शक माझ हाम्रो तामाङ चलचित्र पुर्‍याउनको निमित्त हामीलाई कठिनाइ बावजुद चाहिँ कठिनाइ भइरहेको अवस्था छ भनेर हाम्रो जनता समाजवादी पार्टी नेपालको, म जनता समाजवादी तामाङ सङ्घ नेपालको केन्द्रीय महासचिव भएको नाताले मलाई हाम्रो केन्द्रीय कार्यालयमा धेरै निवेदनहरू चाहिँ ठेलाका ठेला निवेदनहरू परिरहेको चाहिँ छौँ। हाम्रा कलाकार साथीहरूले, हाम्रो चाहिँ निर्माता चाहिँ साथीहरूले के चाहिँ निवेदन चाहिँ परिरहेको छ भन्दाखेरि जनता समाजवादी तामाङ सङ्घ नेपालको केन्द्रीय कार्यालयमा जुन हामीले तामाङ चलचित्र निर्माण गर्दै गर्दाखेरि, निर्माण गरिसके पछाडि हामीले हलहरूको चाहिँ व्यवस्था यो नेपाल सरकारले, यो चलचित्र बोर्डले हामीलाई चाहिँ अहिलेसम्म पनि व्यवस्थापन गर्नुभएको छैन। तपाईँहरूले यसको आवाज बुलन्द गर्नुपर्छ भनेर हामीलाई चाहिँ निवेदन दिइराखेको अवस्थामा म आजको यस बागमती प्रदेश तामाङ चलचित्र सङ्घको प्रथम अधिवेशनमा यो हलमा, यो राजधानीको मुटुको हलबाट म केही विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु भने यस नेपाल सरकार र चलचित्र बोर्डका सम्पूर्ण नेतृत्वहरूलाई हाम्रो तामाङ चलचित्र निर्माण गरिसके पछाडि खस भाषाको चलचित्रलाई जस्तै हाम्रो तामाङ चलचित्रलाई पनि अधिराज्यभरमा एकै दिनमा 100वटा हलहरू उपलब्ध गराइदिन हुनको निमित्त म यहाँबाट विनम्र अनुरोध र आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित जनसमुदायहरू, पत्रकार तथा मिडिया साथीहरू, म सन्दर्भ अलिकति म मोड्न चाहन्छु। सन्दर्भ के हो भने अहिले यो देशमा अहिले मुठी रोपेर मुरी फलाउने दिनहरू, अर्थात् मुठी रोपेर हामीले मुरी भित्र्याउने दिनमा अहिले जुन समस्याले हाम्रो आम किसानहरू चाहिँ भौतिराखेको चाहिँ छौँ, रोइराखेको चाहिँ छौँ, छटपटी चाहिँ राखेको छौँ। कुन कुराले चाहिँ हाम्रो किसानहरू छटपटिराखेको छौँ भन्दा अहिले हाम्रो किसानहरूको मल जल अहिले नपाएर, मल नभएर हाम्रो किसानहरू छटपटिराखेको चाहिँ छौँ। यी मल पनि हाम्रो जनता समाजवादी पार्टी नेपालको चाहिँ केन्द्रीय कार्यकारी सदस्य एवं कृषि मन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई म यस हाउसबाट, यो हलबाटै म के विनम्र अनुरोध गर्न चाहन्छु भने म तपाईँको कार्यकाल, कार्यकक्षमा म चिच्याउनेसम्म चिच्याइसकेको छौँ, कराउनेसम्म कराइसकेको छौँ, म दौड्नेसम्म दौडिरहेको छौँ। तपाईँलाई म हरेक क्षण हर पल मैले फोन गरिरहेको छौँ। मेरो किसानहरू, लाखौँ लाख किसानहरू चाहिँ अहिले भोक पेटले चाहिँ छटपटिरहेको छौँ, मल नपाइरहेको अवस्था छ। तपाईँले छिटोभन्दा छिटो लाखौँ लाख किसानको चाहिँ समस्या मल कहाँबाट चाहिँ तपाईँले उपलब्ध गर्नुपर्ने थियो, त्यो उपलब्ध गराइदिन हुनको निमित्त पनि म हाम्रो कृषि मन्त्रीज्यूलाई म हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। साथै यति मात्रै होइन, अहिले हाम्रो यो देशमा, यो मुलुकमा अहिले ढाँट सेक्ने गरी हामी 3 करोड नेपाली नागरिक आम जनतालाई अहिले महँगीले ढाँट सेक्ने गरी चाहिँ आकाश चाहिँ चुलिएको छ। यस महँगीलाई तुरुन्त चाहिँ यो महँगी अहिले जुन हिसाबले बढिराखेको छ, जुन हिसाबले अहिले दैनिक ज्याला काम गर्दै आइरहेको